फेल भएर मार्कसिटमा झुन्डियो स्टार, दिनदिनै अल्छीपनलाई गरिरहेको छु विस्तार। पढ्न मन लाग्दैन, दिमाग एकदम बिग्रेको, घन्टा नम्बर आउँछ त नपढ्ने तिग्रेको। ए महान अभिलाषा बोकी म पढाइ गर्न आएको, पढाइ गर्दा पैसा खर्च बाछ बाको, तर हल्लाएर ल्याम्फे बिताए 2.5 वर्ष, लगानी खेरेको बाको लाखौँ पढाइ खर्च। कलेजमा मेरो उपस्थिति महिनामा मात्र 5 दिन देख्दा छोरोको कुपस्थिति घरमा आमा आत्तिन, छोड्दिन हल्ला एकछिन पनि, कलेज गएको दिन पनि सेन्टर एम रमाइलो कुरी कुरी, डिआईले बाल दिन गर्दै बस्छु चुरी फुरी, पढ्ने गर्छु रात दिन, केमिस्ट्री र फिजिक्स त दिमागमा घुस्दैन बिरामी भइसके सिकिस्त। डिआईले भन्छ के हो बाबु साह्रै नै बिग्रिस्त, होइन होइन सर मेरो आत्माले भन्छ न्यायको पक्ष लग बोली सुना सब्बे, त्यही हुनेछ नम्बर 100मा 89। भगवानको पूजा गर्छु बालेर दियो अगरबत्ती, पढाएको छैन केही प्रभु पास गरिदेऊ जबरजस्ती।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज तपाईँ यदि रक ब्याटल र्याप गीत सुन्नुहुन्छ भने आज तपाईँको लागि एकदमै विशेष भिडियो लिएर आएको छु। तपाईँ यदि भिटेनको गीत सुन्नुहुन्छ, यदि एमा बुद्धको गीत सुन्नुहुन्थ्यो, त्यसै गरी अन्य ऱ्यापरहरूको लाउरेको गीत सुन्नुहुन्थ्यो भने आज एकदमै विशेष, एकदमै प्रतिभाशाली एकजना भाइ जो एकदमै मिठो र्याप गीत गाउनुहुन्छ, उहाँको प्रतिभालाई फोकस नेपालमा लिएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेरेर अत्याधिक रूपमा लाइक, कमेन्ट, सेयर र फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा गएर सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने म सुरुवात गर्छु। न्युज्ञान विष्ट हुनुहुन्छ मसँग, यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाइ।
के छ खबर भाइ?
ठिक छ, ठिक छ, एकदमै ठिक छ।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
तपाईँको त गीत बजारमा पनि आइसकेको थियो केही समय अगाडि, कस्तो भयो त्यो गीत?
हजुर त्यो गीत चाहिँ राम्रै भएको थियो है।
हजुर।
अनि म चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट राखेको थिएँ। सुरुमा सब्सक्राइबर एउटा दुइटा थियो, अनि पछि गएर बढेर 4200सम्म पुग्यो, तर पछि भित्र आफै डिलिट भइदियो क्या त्यो।
ए, त्यो गीतै डिलिट भयो?
हजुर अहिले चाहिँ फेरि अपलोड गरेर 400-500 पछि जस त्यहाँबाट ऊ चाहिँ कमाइ भयो सब्सक्राइबर चाहिँ मन।
ए ए ए ए सब्सक्राइबर राम्रो गएको थियो, गीत पनि प्रतिक्रियाहरू कस्तो पाउनुभयो?
हजुर कमेन्ट चाहिँ एकदमै राम्रो पोजिटिभ टाइपको थियो कमेन्टहरू। अनि जस किनभने हल्का विदेशीको दुःखको बारेमा नै थियो गीत, अनि त्यही भएर जस कमेन्टहरू चाहिँ एकदमै पोजिटिभ, मलाई फिडब्याक दिने टाइपको, प्लस पोइन्ट दिने टाइपको पोजिटिभ कमेन्टहरू थियो।
अहिले चाहिँ के गर्नुभएको छ? अर्को गीतको तयारीहरू केही छ कि छैन?
हजुर अब मेरो एक्जाम भ्याइँदैछ होइन यो महिनाभित्र, अनि अब नेक्स्ट मन्थ जेठतिर अब हल्का पढाइको बारेमा स्टडीको बारेमा चाहिँ नयाँ ऱ्याप आउँदैछ छिट्टै। हजुर
अनि जे होस् त्यो तयारी रेकर्डिङहरू भइसक्यो कि छैन?
बिट बनाउनको लागि मैले दाइले भनेको छु स्टुडियोमा, जे होस् अब म्युजिक स्युजिक सबै कस्तो कुन प्याटर्नमा गाउने त्यो भनेर खास फिक्स नै भएको छैन। जे होस् मैले लिरिक्स लेखेर प्र्याक्टिस चाहिँ गरेको छु जे होस्।
गरेको प्र्याक्टिस चाहिँ गर्नुभएको छ।
हजुर हजुर
कतिको इक्जाम दिँदै हुनुहुन्छ अहिले?
इक्जाम अहिले 12को।
12को इक्जाम दिँदै हुनुहुन्छ।
हजुर
तपाईँको त्यो पहिलो गीत एकदमै राम्रो पनि थियो, त्यो गीतबाट सुरुवात गरौँ र दर्शकलाई र्याप गीत गाउने एकजना भाइ हुनुहुन्छ मसँग, न्युज्ञान विष्ट भनिसकेको छु मैले।
हजुर हजुर
तपाईँको स्वरबाट गीत सुनेपछि यदि र्याप गीत मन पराउनु हुने जतिले पक्कै पनि अन्तिमसम्म भिडियो हेर्नुहुनेछ आशा गरौँ। र त्यो पहिलो गीत, तपाईँको पहिलो गीत सुनौँ, त्यसपछि अन्य गीत सुनौँ है त।
ए हस्, म पहिलो गीतको फर्स्ट ऱ्याप सुनाउँछु, अनि अब नयाँ पनि बनाएको छु, नयाँ सुनाउँछु त्यसपछि।
हुन्छ, एकदम।
देखे बाका सेता फुलेका दारी बुढी आमाको च्यातिएको त्यो पुरानो सारी, मेरी अर्धाङ्गिनीको फाटेको त्यो चोली सम्झिए छोराछोरीको भविष्य भोलि भएको सबै घर जग्गा धितोमा राखी मैले देवी देउताहरूलाई धेरै धेरै बाँकी। त्यसपछि बिहान पावर धाउनलाई काठमाडौँमा पसेथे, बाल बाल बचे म झन्डै फसेथे। झिसमिसे बिहानीमा सबै परिवारलाई छोडेर आफन्त छर छिमेक सबलाई दुई हात जोडेर ओह्रालो झर्दै दो बाटोको चौतारीमा बसे, जसो पर्छ टर्छ भन्दै विदेशी न कम्मर कसे, पर पर गाउँ छोड्दै गाडीले मलाई गुडायो, टप्प टप्प आँसुसँगै जहाजले विदेश उडायो। मेरो आफ्नै दुःख सम्झी मनै रुने गर्छ, सायद मेरो जिन्दगी नफुलेर झर्छ।
यो लिरिक्स तपाईँकै थियो है?
हजुर आफ्नो लिरिक्स।
त्यो कसरी आउँछ यो शब्दहरू लेख्नको लागि चाहिँ?
ऱ्यापमा चाहिँ यस्तो हल्का अलि सुरु सुरुमा चाहिँ गाह्रो नै हुन्छ है, किनभनेदेखि यसमा तपाईँको अहिले नयाँ गीत नै नेपालमा चलिरहेको गीतकै कुरा गरौँ होइन, दाल भात तरकारी तरकारीमा मुला आऊ हामी ठुला ठुला, यसमा चाहिँ होइन तपाईँको कस्तो हुन्छ भनेदेखि अरू नेपालको अरू अन्य गीतहरूमा छ नि लास्टको जुन ठुला र मुला छ नि यस्तो राइम हुन्छ नि, राइम मिलाउनु लागि अगाडि जस्तो पनि राखेको हुन्छ कि अब भातसँग अब माया जोडेको अर्कै त्यो हिसाब अब भनेदेखि अब मेरो ऱ्यापमा हेर्न सक्नुहुन्छ होइन, फुलेका दारी होइन सारी ठ्याक्कै त्यसमा चाहिँ स्टोरी पनि मिलाएको हुन्छ कि ऱ्यापमा, त्यही गाह्रो हुन्छ कि राइम चाहिँ मिलाउन सकिन्छ नसकिने होइन होइन, मजाले सकिन्छ राइम मिलाउन, तर एउटा स्टोरी हुन्छ नि ठ्याक्क कुन प्याटर्नमा लग्ने कि स्टोरीलाई, जस्तै अगाडि एउटै फ्लोमा जानु पऱ्यो, अनि त्यो त्यसको हुन्छ नि भन्नाले मैले स्टोरी मिल्नु पऱ्यो कि मेन चाहिँ स्टोरी अनुसार लास्टमा राइम मिलाउनु पऱ्यो, त्यही गाह्रो हुन्छ कि।
मिल्छ। एउटै फ्लोमा जानु पर्यो होइन त? स्टोरी मिल्नु पऱ्यो, के भन्न खोजेको छ अगाडि पछाडि। एकदम।
जस अहिले चाहिँ अब हुन त आफूले प्र्याक्टिस गर्दै गएपछि आउने कुरा हो होइन। जस म चाहिँ एकदमै राइमहरू खेलिरहेको हुन्छु, बनाइरहेको हुन्छु कि बाटोमा हिँड्दाखेरि नि यस्तो सोचिराख्ने, राइमहरू बनाउने।
कन्सेप्टहरू होइन।
हजुर, सुरुमा चाहिँ एउटा स्टोरी क्रिएट गर्ने, त्यो अनुसार लास्टमा टक्क राइमहरू मिलाएर लग्ने।
कति समय लागेको थियो त्यो गीत लेख्नको लागि चाहिँ? लगभग तपाईँलाई एउटा गीत तयार गर्दा, एउटा र्याप गीत तयार गर्दा चाहिँ कति समय जति लाग्छ जस्तो लाग्छ? जस्तो मेहनत गरेरै ल मलाई चाहिँ अब छिटै गीत चाहिएको छ होइन, त्यो गीत चाहिँ मैले तयार गर्नुपर्ने छ भन्ने भयो भने तपाईँले कति समयमा चाहिँ तयार गर्न सक्नुहुन्छ गीत?
हजुर, आधी घन्टा धेरै लाग्यो भने।
आधी घन्टामा तयार हुन्छ गीत?
हजुर, मजाले मजाले हुन्छ।
पुरै गीत तयार हुन्छ? त्यो होइन मलाई छिटो चाहियो भनेर हतार गरेर हो कि त्यो समय आधी घन्टाको समय चाहिँ मलाई पर्याप्त छ भन्ने हो?
होइन होइन, म चाहिँ खास धेरै टाइम चाहिँ लगाउँदिनँ होइन, राइम चाहिँ खेलेर आएको हुन्छु भन्नाले अब जुन अघि लास्टको पोइन्टहरू मिल्नुपर्छ भने नि त्यस्तो पोइन्टहरू चाहिँ म बाटोमा खेलेर आएको हुन्छु। अनि लेख्नु पऱ्यो भने टक्क स्टोरी मिलाएर मैले अब नयाँ गीत सुनाउँछु हजुरहरूलाई होइन। त्यसमा चाहिँ मैले आधी घन्टामा स्कुल कलेजमा पढ्न गएको थिइनँ, आधी घन्टामा स्कुल मैले लेखेको, कलेजमै लेखेको। ठ्याक्कै एउटा पिरियड खाली थियो, त्यही बेला अब पढाइको बारेमा कलेजमै लेखेको भएँ कि मैले।
आधी घन्टामा एकदमै। तपाईँलाई आफ्नो बाहेक अरूको गीतहरू चाहिँ कहिलेकाहीँ गुनगुनाउने गर्ने, अरू ऱ्यापहरू गाउने गर्नुभएको छ कि छैन?
अरूको चाहिँ मैले लाउरे भिटेनको, एमो बुद्धकोहरूको
भिटेनको आउँछ कुनै?
आउँछ।
अरूको पनि सुनाउ न त होइन, चलेको एउटा र्याप सुनाउ, त्यसपछि तपाईँको पनि सुनाउला।
ए हस् हस् हस्, ओके ओके।
एउटा भिटेनको र्याप सुनाउ न त, हुन्छ?
भिटेनको नयाँ भर्खर आएको साइपर ऱ्याप सुनाउँछु। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ मया मोज, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ, आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छेमा फट्टा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस आशा छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिनँ चोट खान, घाइते छु म आज तर सकेको छैन जोस, चाँगर एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ, तर यहाँ सुन, तर यहाँ सबैजना लुटेरा र चोर फट्टा, म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट, साला फोगटमा जिन्दगी जुवा जस्तै खेल्दैछु म पोट छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान, मैले विश्वास छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्थे गल्ली, तर अहिले छिर्छु मुजी नोट छाप्न। ए हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल, गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमा नि खप्पर, तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू, जिन्दगी युद्ध हो मरेर जिउने आँट गर्छु, काम गर्न जा मुजी छोड्दै बरु आश गर्नु, मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु, बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ, पाठ पढ्छु आफ्नै गल्तीबाट गरी खानलाई, डराउन छोड्दै आइज मलाई माया गर्न सधैँ तेरो साथमा छु, त जस्तो तोरीहरू धेरै छ यार, सम्झेर छु साले अब हेरै त यहाँ मुख हेर्दा माया लाग्ने बेहोरा चाहिँ चित्तेको, यस्तो पाराले के होला भोलि त चिक्नेको।
यत्रो लिरिक्स कसरी कण्ठ हुन्छ आमा? यो त एकदमै ओहो, यो त कपीमा सार्ने भने त 2 पेजै हुन्छ होला।
अब मेरो चाहिँ हल्का यो सेक्टर नै यस्तै भएर होला होइन, म अब यस्तो हो नि त, म आफै गीत लेख्ने मान्छेले अब अरूको लिरिक्स याद गर्नु ठुलो कुरै भएन होइन।
ठुलो कुरो भएन होइन।
हजुर,
कस्तो लाग्छ तपाईँलाई भिटेन चाहिँ?
भिटेन चाहिँ जस राम्रै लाग्छ है।
राम्रो लाग्छ?
उसको चाहिँ मलाई कमजोर पोइन्ट चाहिँ कहाँनिर देख्यो भनेदेखि लाउरेले भिटेनलाई यस्तो कम्पेयर गरेर हेर्दाखेरि भन्नाले एउटा बेस्ट ऱ्यापरमा हुनुपर्ने गुणहरू हुन्छ नि, उसको म्युजिकमा जुन म्युजिकमा हुनुपर्ने क्वालिटी छ नि भिटेनको, त्यो चाहिँ नभएको होइन, छ एकदमै राम्रो छ होइन। तर त्यसले मात्र चल्दैन कि, किन भनेदेखि अहिले नेपप भन्नाले नेपाली हिपहप, त्यसमा चाहिँ भिटेनलाई चाहिँ अहिलेको अब जल्दो बल्दो होइन चलेको सबैभन्दा अहिले मानेको त भिटेन त हो नि। ऊ चाहिँ एउटा अहिलेको नेपाली हिपहपमा चाहिँ हिपहप जगतको चाहिँ अभिभावक जस्तो छ कि, त्यही भएर चाहिँ अब अलिकति बिचमा डिस हान्ने यताउता गालीसाली गर्ने, मैले गीतको पर्सनल कुरा गर्नुभन्दा पनि जस्तै उसले स्याडी पोपटलाई गाली गरेको थियो होइन, लाउरेलाई पनि गाली गरेको थियो भिटेनले, यस्तो पोइन्टहरू चाहिँ नराम्रो पोइन्ट हो।
हो एकदम।
लाउरेले छ नि साकारले होइन, लाउरेले त्यत्रो गाली गर्दाखेरि त लाउरेले उसलाई फेरि केही गरेन नि, हुनु जान्छ गएको हो अस्ट्रेलिया, तर पनि फेरि उसले आफ्नो लाइक पेजमा लेख्नु भएको थियो कि म अझै पनि साकारले राम्रो गरोस् भन्ने चाहन्छु भनेर त्यसरी राम्रो राम्रो पोजिटिभ कुराहरू लेखेर उहाँले पोस्ट गर्नुभएको थियो कि। अब लाइक अब भिटेनले पनि त्यस्तै गर्नुपर्ने हो होइन। यो चाहिँ अलिकति यस्तो सुन्दाखेरि चाहिँ मलाई दुःख लाग्छ कि।
जस्तो अरूको लागि चाहिँ अरूलाई होच्याउने, अरूलाई गाली गर्नेको साटो आफ्नै लिरिक्सहरू एकदम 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 त्यस्तो कुराहरूमा इम्प्रुभ गरे चाहिँ राम्रो भन्ने लाग्छ।
हजुर, अरूले झन् पशु त होस् के, पशु त होस्। हजुर,
त्यो अब अर्को एउटा तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नयाँ गीत बनाएको छु त्यो पनि सुनाउँछु भन्नुभएको थियो होइन, त्यो गीत सुनाउन त है त।
ए हस् हुन्छ। यो चाहिँ पढाइको बारेमा चाहिँ मैले तपाईँहरूलाई अघि नै भने, सुरु गर्न चाहन्छु। फेल भएर मार्कसिटमा झुन्डियो स्टार, दिनदिनै अल्छीपनलाई गरिरहेको छु विस्तार, पढ्न मन लाग्दैन दिमाग एकदम बिग्रेको, घन्टा नम्बर आउँछ त नपढ्ने तिग्रेको। ए महान अभिलाषा बोकी म पढाइ गर्न आएको, पढाइ गर्दा पैसा खर्च बाछ बाको, तर हल्लाएर ल्याम्पे बिताए 2.5 वर्ष, लगानी खेरेको बाको लाखौँ पढाइ खर्च। कलेजमा मेरो उपस्थिति महिनामा मात्र 5 दिन देख्दा छोरोको कुपस्थिति घरमा आमा आत्तिन, छोड्दिन हल्ला एकछिन पनि, कलेज गएको दिन पनि सेन्टर एम सेन्टर एम रमाइलो कुरी कुरी, डिआईले बाल दिन्न गर्दै बस्छु चुरी फुरी, पढ्ने गर्छु रात दिन केमिस्ट्री र फिजिक्स त दिमागमा घुस्दैन बिरामी भइसके सिकिस्त। डिआईले भन्छ के हो बाबु साह्रै नै बिग्रिस्त, होइन होइन सर मेरो आत्माले भन्छ न्यायको पक्ष लग बोली सुना सब्बे, त्यही हुनेछ नम्बर 100मा 89। भगवानको पूजा गर्छु बालेर दियो अगरबत्ती, पढाएको छैन केही प्रभु पास गरिदेऊ जबरजस्ती। यही कलेज पढ्न पठाउँथे जा भनेर खुरुक्क, प्रतीक्षामा रिजल्टको पाथेमा हुरुक्क, रिजल्ट आयो हेर्दा कट्टुमा तुरुक्क, शिक्षकको उपदेश घरिघरि छिन छिन बाबु त पढाइको महत्त्व चिन चिन भनेको नमान्दा झुन्डियो विषय तिन तिन। के गर्नु त बसिरहेको छु टाउको कनाएर, फेल हुनुमा अरूलाई दोषी बनाएर, बाको सपना इन्जिनियर आमाको थियो डक्टर, गोबर गणेश रहेछ छोरो बुझ्नुभयो भर्खर, अब घिचेर भात मारी 3 थाली चामलको बाको सुनेर बस गाली छैन नि कामरको, कोही साथी अस्ट्रेलिया छन् कोही साथी कोरिया, काम नगरी घन्टा खान मिल्छ थोडी यहाँ, आग्रह गर्यो साथीलाई खाउँ भनेर कफी कर, टाइम छैन भन्छन् सबै बनिसक्यो अफिसर, गुमाएर मौका हातको भइयो घरको न घाटको, यही गुमाएर मौका हातको भइयो घरको न घाटको। Thank you.
यो के आफैसँग मिल्दो शब्द लेख्नु भएको हो कि यो पढाइसँग सम्बन्धित रहेछ होइन?
हजुर,
बुवा मम्मीले त्यसै भन्नुहुन्छ पढाइमा आएन, नराम्रो भयो, यताउता केही भन्नुहुन्छ कि भन्नुहुन्न?
यो चाहिँ आफैसँग सम्बन्धित भएर पनि हो होइन। अहिले चाहिँ कस्तो छ भनेदेखि नेपालको ट्रेन्ड नै यस्तै छ कि मेन अहिले नेपालको जुन ट्रेन्डलाई मैले हेरेर होइन, नपढ्ने भन्नाले कलेज सलेज पढ्न पनि लगान लगाएको हुन्छ, नपढ्ने होइन, सँगै पछि अनि फेल भएपछि पछि आफूले रिग्रेट्स हुन्छ नि त, त्यसलाई चाहिँ मैले टिपेर यो कुराहरूलाई चाहिँ लेखेको। अनि पछि अब आफूसँग भएको साथीहरू कोही कहाँ पुग्छ, कोही अफिसर बन्छ, कोही विदेशतिर जान्छ, आफू चाहिँ त्यत्तिकै बाको गाली सुनेर बस्ने, भात खाएर सुत्ने, यस्तो यस्तो टाइपको मिलाएर लेखेको।
एकदम एकदम। के छ घरमा बुवा मम्मीले यसरी र्याप गीतहरू गाइरहँदा कतिपय त गाउँतिर सुन्ने हो भने र्याप गीत गाउने केटाकेटी भनेको बिग्रिएका हुन् भन्ने पनि छ होइन, तर वास्तविकता त त्यो छैन।
हजुर छैन,
जे होस् बुढाबुढीले हेर्दाखेरि गाउँघरतिर हेर्दाखेरि त्यो कुराहरू सुन्न मिल्छ। तपाईँलाई चाहिँ केही भन्नुभएको छ कि छैन मम्मी बुवाले यस्तो नलाग, र्यापमा नलाग, जिन्दगी छैन, पछि राम्रो हुँदैन, त्यस्तो केही भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर सुन्नुहुन्छ भन्नुहुन्छ किन नभन्नु होइन। अब कस्तो छ भनेदेखि मेरो अहिले फ्यामिलीमा छ नि, जता पनि कुरा गर्दाखेरि फर्स्टमा बिग्रेको भन्ने बित्तिकै मेरो नाम आउँछ क्या, त्यहाँ सुरुमा मेरो नाम आउँछ कि, किन भनेदेखि एउटा त्यस्तै भयो लाग्न चाहिँ म 3-4 वर्ष भइसक्यो होइन, तै पनि अहिलेसम्म केही उपलब्धि भएको छैन।
एकदम।
र्याप गाउँछु भन्ने हिँड्ने यताउता होइन, सङ्गत पनि त्यस्तै, अनि त्यही भएर पढाइ पनि बिग्रियो। यसले चाहिँ एकदमै यसले चाहिँ कुनै पनि बेनिफिट गर्दैन होइन जस्तो लागेर उहाँहरूले चाहिँ मेरो एकदमै जुन फ्युचर छ नि त्यसले चाहिँ ब्राइटबाट डार्कतिर गएको देख्नु भएरले चाहिँ उहाँहरूले नगर भन्नुभएको हो कि, नगर्ने भन्नुहुन्छ अहिले पनि।
नगर भन्नुहुन्छ होइन।
हजुर
कसरी चाहिँ लागिरहनु भएको छ त? अब यो गीत निकाल्नको लागि त लगानी लाग्छ, पैसा लाग्छ होइन, त्यो कुराहरू रह्यो।
हजुर हजुर
अब घर परिवारले सपोर्ट नगरेपछि गाह्रो पनि हुन्छ, त्यो फिल पनि नआउला।
हजुर
जति घर परिवारले सपोर्ट गर्दाखेरि आफूलाई गाउन सजिलो हुन्थ्यो, रचना गर्न सजिलो हुन्थ्यो, त्यो सजिलो त नहोला नि त।
एकदमै गाह्रो चाहिँ गाह्रै हुन्छ है यसको लागि। अब यस्तो भन्नुभएको थियो, इक्जाम दिएपछि अब लास्ट टाइम सपोर्ट गर्छु फेरि भन्नुभएको थियो।
भाइ म अघि फोनमा कुरा गर्दै थिएँ, के बाटो भन्नु?
अनि त्यही भएर अब मैले हजुरलाई अघि नै भर्खर सुनाएँ, यो गीत चाहिँ छिट्टै आउँदैछ।
ए छिटै आउँदैछ त्यो चाहिँ।
भाइ म अघि युके
ए त्यो आफ्नै लगानीमा गर्दै हुनुहुन्छ।
हजुर आफ्नो लगानी
यो र्यापको के लय भन्छ जुन सङ्गीत मिल्ने हुन जान्छ कि जाँदैन?
मेलोडी।
भाइबाट मैले बात मार्थेँ भाइ, म युकेबाट हो,
अगाडिको सुन्दा पनि उस्तै उस्तै लाग्छ, यो पछिल्लो सुन्दा
हजुर
अघि कल गरेको थिएँ नि भनेर म्यासेज
पनि उस्तै उस्तै लाग्छ, त्यो के हो खास? र्यापमा चाहिँ एउटै एउटै मेलोडी र पछि अरू कुनै छुट्टै फरक फरक चाहिँ हुँदैन यसमा, एउटै एउटै लाग्यो नि, त्यो के हो खास?
हस् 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 दादा है, हस्।
यो चाहिँ अब मैले चाहिँ अघि तपाईँहरूलाई यो सुनाएको चाहिँ एकदम नर्मल तरिकाले हो होइन, भन्नाले अब गाउँदाखेरि चाहिँ नर्मल तरिकाले भनिन्छ, अहिले चाहिँ र्याप गाउने भन्दा नि हान्ने भन्छ, पछि बिट अनुसार फरक पर्छ। जस्तै अब ट्र्याक हुन्छ नि, ट्र्याक अनुसार नै फरक पर्ने हो पछि।
ए ए ए ए अँ एकदम। ए ए ए ए त्यो चाहिँ पछि फाइनल भएर आउँदा चाहिँ थोरै फरक पर्छ होइन त?
हजुर फरक पर्छ धेरै होइन, थोरै चाहिँ र्याप त सबैको सेम सेमै हुन्छ, एउटै हो, अलिकति फरक हुन्छ लास्टमा।
ए अरू कुनै रचना छ तपाईँले गर्नुभएको, अरू कुनै तयारीमा अथवा गरेर राखेको, यो गीत चाहिँ मैले गरेर राखेको छु, अहिले समय मिल्यो भने रेकर्ड गरौँला भन्ने खाले कुनै गीत गर्नुभएको छ अरू?
थुप्रो पेन्डिङमा छ गीतहरू चाहिँ होइन।
सुनौ है त कुनै एउटा।
अब फेरि अर्को कुन मुख भन्ने गीत गाउन चाहन्छु चाहिँ, अब यो चाहिँ एकदमै मसँग मेरो आफ्नै बारेमा मिल्दोजुल्दो हो, अनि त्यही भएर ढिलो नगरी सुनाउन चाहन्छु।
एकदम। हुन्छ ल है, एकदम।
कसरी आउँ आमा लिएर कुन मुख, समाजको ठाडो औँलाको प्रश्नबाट भएको छैन उन्मुख। जिन्दगी नुनचुकले साँधिए जस्तो भो सडेको गुन्द्रुकमा मूर्खलाई हेर न, सम्झाएर लाखचोटि राम्रो स्कुलमा पढायो पाउ र हात गोटी, तैपनि र्यापको ऱ्याक्चेस मेरो दिमागमै घुमिरहेको थियो। पढाइप्रति पुरै लगनशीलता गुमिरहेको थियो। र्याप गाउन आग्रह गरे 300-400 पटक, हुन्न भनेर बाले गरे इन्कार भए अथक। त्यसपछि अँधेरी साँझमा त्यागेर सब थोक हिँडेँ म सङ्घर्षको माझमा, चिसो सिँढीमा कटकटी, छाती पोल्दा भतभती लतपति, हिलो र झारोमा भाथ्यो मलाई छटपटी। यताउता हेर्छु भेट्छु सबैजना मतलबी, गिरेको धत कति बिर्सिन्छ नाता र गत पनि। जपेर हिँडिरहेको छु म मुखमा र्यापको मन्तव्य, थाहा छैन कहाँ जाने कहाँ हो मेरो गन्तव्य। यही शिर माथिको आशिष धेरै प्रगति गरेसको विपरीत जिन्दगीमा पटक पटक खानु पर्यो हरेस, अनि तान्न बाध्य भए गाँजा गोटी सामान र चरेस। त्यसपछि गर्न जान्छु झगडा केटाहरूको हुल बोकी, अवलोकन गरिरहेको छु कतै मेरो भुल बोकी। तर के गर्नु यार, सोझो बने हेप्ने त टाउकोमा टेक्ने, साथीभाइले पनि उल्काउँछ हुरा हुरा, राम्रो बोल्दा भन्छ गर्यो घमण्डी कुरा आउँछ धाक दिन्छ हान्ने फेरि कट्टा र छुरा त्यति मात्र कहाँ हो र भने जङ्गेर आउँछ नि सिधै झम्टिन, शान्त पार्नु मन किन बन्नु म पनि कम किन साला सन्केर मार्ने गरी हानिदिन्छु दाँत झार्ने गरी। तैपनि एक फेर सोध्छु यो चर्ती कला रहिरहन्छ द्वन्द्व जबसम्म धरती र सिवाय शत्रुता केही मिल्दैन। नाक मुख फोडेर गल्ती भए बस्न सिक्छु दुई हात जोडेर गर्दिन अहङ्कार जानु छ संसार छोडेर।